शुक्राय नमः। ॐ महालक्ष्मी नमः। आज शुक्रबारको दिन धनकी अधिष्ठात्री महालक्ष्मीले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवतीसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आजको राशिफल लिएर तपाईहरुसामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा एकमुष्ट जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग रहनेछ। दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। दर्शकवृन्द, तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्ति हुनेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2080 साल साउन 26 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2023 अगस्त 11 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण वर्षा ऋतु, चान्द्रमान अनुसार अधिक श्रावण कृष्ण पक्ष अनलागा दशमी तिथि बिहान 7:44 सम्म, त्यसपछि एकादशी तिथि रहनेछ। रोहिणी नक्षत्र बिहान 7:35 सम्म, त्यसपछि मृगशिरा नक्षत्र रहनेछ। व्याघात योग साँझ 7:04 सम्म, त्यसपछि हर्षण योग रहनेछ। भद्राविष्टिकरण बिहान 7:44 सम्म, त्यसपछि बवकरण साँझ 7:52 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा बेलुका 8:04 सम्म, त्यसपछि मिथुन राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, मेषमा बृहस्पति, आनन्द आदि योगमा मित्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बार्सुल दक्षिण, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:32 हुनेछ भने सूर्यास्त साँझ 6:44 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल बिहान 10:31 देखि दिउँसो 12:10 सम्म आग्नेय दिशामा हुनेछ। यमघण्ट दिउँसो 3:29 देखि अपराह्न 5:08 सम्म हुनेछ। यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै जौको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 5:31 देखि बिहान 7:12 सम्म रहनेछ। लाभबार बेला बिहान 7:12 देखि बिहान 8:51 सम्म रहनेछ। अमृतबार बेला बिहान 8:51 देखि पूर्वाह्न 10:31 सम्म रहनेछ। शुभबार बेला दिउँसो 12:10 देखि दिउँसो 1:49 सम्म रहनेछ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूको लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा कुनै नयाँ काम कार्यका लागि केही सकारात्मक योजनाहरू चाहिँ बन्न सक्ने दिन रहनेछ। आज कुनै पनि सामुदायिक काम कार्यको क्षेत्रमा अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आफ्नो कार्यक्षेत्रमा सफलताका लागि तपाईँले धेरै बलभन्दा पनि क्रिएटिभ भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ र अरूलाई पनि बसमा राख्न सकिनेछ। आजको दिन मन भने दोधार रहन सक्ने दिन हो। तपाईँले विशेष ध्यान दिनुपर्ने कुरा आर्थिक ठुलो कारोबार गर्दै हुनुहुन्छ भने कारोबारका कुरामा चाहिँ विशेष जोगिएर बढ्नुपर्ने समय रहनेछ।
काम गर्दै भन्दै जाँदाखेरि कतै खर्चिला काम पो हुन सक्छन् कि त्यस्ता कुराहरूमा सतर्क रहेर बढ्नुपर्नेछ र तपाईँ वाद विवाद कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। आज तपाईँ धैर्यताका साथ बढ्नुहुन्छ भने तपाईँको काम कार्यको पक्षलाई सकारात्मक रूपमा अगाडि बढाउन सक्ने, कार्यलाई केही सहजपन बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने सम्पूर्ण दिन खराब नै बन्छ भन्ने चाहिँ छैन। धेरै कामहरू छन् भने बरु सीमित योजनालाई पूरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। कामको सही मूल्याङ्कन गरेर मात्र बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ भने आजको दिनमा कुनै नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढिहाल्नु त्यति राम्रो लाभदायक चाहिँ नबन्न सक्छ। थोरै रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोस्। मनमा दोधारपन रहन सक्छ। कुनै निर्णय लिने कुराहरूमा मनलाई धैर्य गराएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने आजको दिनमा व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँले अनावश्यक खर्चबाट चाहिँ जोगिएर बढ्नुपर्नेछ, तर आय आम्दानी नै नहुने भन्ने चाहिँ छैन। आज खरिद बिक्री सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ। आय आर्जन पनि सामान्य रूपमा बढ्नेछ भने आजको दिनमा तपाईँको केही घरायसी अधुरा काम कार्यहरू छन् भने त्यस्ता कुराहरूलाई तपाईँले पूरा गर्ने कोसिस गर्नुहुनेछ। आजको दिनमा आफ्नो परिवारसँग नजिकपन बनाएर परिवारको समस्यालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने प्रेम सम्बन्धमा आज भावनात्मक रूपमा केही निकटपन चाहिँ बढ्न सक्ने दिन रहनेछ। धार्मिक कार्यहरूमा पनि रुचि बढ्न सक्ने दिन रहनेछ भने शैक्षिक क्षेत्रमा क्रमशः रुचि बढ्दै जान सक्ने समय रहनेछ। आज तपाईँको स्वास्थ्य खानपिनमा ध्यान दिनुहोला। समग्रमा तपाईँका लागि दिन मध्यम फलदायी देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिमै भ्रमण गर्ने हुँदाखेरि आज आफैमा आत्मविश्वास बढ्न सक्ने, पराक्रम बढ्न सक्ने दिन रहेको छ भने आज तपाईँका कुनै पनि रोकिएका काम कार्यहरूलाई प्रयास गर्दा तपाईँले सफल बनाउन सक्ने दिन रहेको छ। तपाईँले कहीँ कतैबाट आज केही शुभ खबरहरू पनि प्राप्त गर्न सक्ने दिन रहेको छ भने यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने तपाईँको जित पनि हुन सक्ने दिन रहेको छ। अध्ययन अध्यापनको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने दिन रहेको छ भने कुनै पनि लगानी वा कारोबारको क्षेत्रहरूबाट पनि तपाईँले सकारात्मक लाभ प्राप्त गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ। आफ्नो कुनै पनि योजना अनुसार तपाईँ योजनाबद्ध रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ। अर्को राम्रो पक्ष भनेको आज पारिवारिक जीवनमा केही जमघट भेटघाटको अवसर गर्न सक्ने, भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही सफलताले तपाईँलाई हौसला पनि बढाउन सक्ने दिन रहेको छ भने आफ्ना सहभागी मित्रजनहरूबाट पनि तपाईँले राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेछ। कार्यक्षेत्रमा तपाईँ आफैमा उत्साहित भएर पनि तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। यदि विदेशमा रहेर काम कार्य गर्दै हुनुहुन्छ, वैदेशिक क्षेत्रका काम कार्यहरूलाई पनि क्रमशः अगाडि बढाउन सक्ने दिन रहेको छ भने आज तपाईँले हौसिएर कुनै पनि कार्य नगर्नुहोस्। थोरै धैर्यताका साथ लगनशील भएर बढ्नुहुन्छ भने सबै क्षेत्रमा तपाईँले सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। आय आर्जन पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आजको दिनमा प्रेम सम्बन्धको पक्षमा सकारात्मक अनुभूति, आनन्द अनुभूति गर्न सक्ने दिन रहेको छ। आज बौद्धिक क्षेत्रहरूलाई फराकिलो बनाउँदै तपाईँ अगाडि बढ्न सक्ने दिन रहेको छ। रचनात्मक कार्यहरूमा सहभागिता जनाउन सक्ने दिन पनि रहेको छ भने आज छोटो दूरीको यात्रा पनि हुन सक्ने दिन रहेको छ। अब तपाईँको आफ्नो स्वास्थ्य, खानपिन, आहार विहारका कुराले गर्दाखेरि स्वास्थ्य पक्षमा पनि सकारात्मक नै रहन सक्ने दिन हो। यसरी हेर्दै गर्दाखेरि तपाईँका लागि समग्र पक्ष आजको दिन लाभदायी नै देखिएको छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज धेरै ठूला महत्वाकांक्षी योजनामा लाग्नुभन्दा पनि आफ्नो घर परिवारबीच नजिक भएर घर परिवारभित्रका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै अगाडि बढ्ने कोसिस गर्दा आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सामान्य रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन हो, तर कुनै पनि निर्णयात्मक काम कार्यको क्षेत्रमा आफ्नै सानातिना गल्तीले गर्दाखेरि पछि पर्न पनि सकिन्छ, किनभने आज चन्द्रमा 12औं भावमा रहेको दिन हो। पूर्ण रूपमा तपाईको भाग्यले तपाईलाई साथ नदिन सक्ने समय छ। धेरै मेहनत गर्दा तपाईले थोरै मात्रामा प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र केही पुराना घटनाहरूले पनि तपाईको मनलाई खिन्न गराउन सक्छन्। आज तपाईले धैर्यता र लगनशीलताका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। तपाईलाई कुन कुरामा खुसी लाग्छ त्यो खुसीको कुरालाई पहिचान गरेर त्यसको पछि लाग्नु तपाईका लागि आवश्यक देखिन्छ। आज सामान्य आर्थिक तनावका कुराहरूले पनि सताउन सक्ने दिन रहनेछ। अब मैले यसो भन्दै गर्दाखेरि तपाईको सम्पूर्ण दिन खराब रूपमा व्यतीत हुन्छ भनेको चाहिँ होइन। आज केही भोगविलासका कुराहरूमा पनि मन रमाउन सक्ने समय चाहिँ रहेको छ, तर भोगविलासका कुराहरूमा रमाउँदै गर्दाखेरि बढी खर्च पो हुन सक्छ कि त्यस्ता कुराहरूमा तपाईले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा नै राम्रो हुनेछ। नसोचेको आकस्मिक खर्च बढ्दिन सक्ने समय रहनेछ। यद्यपि वैदेशिक क्षेत्रका काम कार्यहरूलाई चाहिँ तपाईले अगाडि बढाउन सक्ने दिन हो। आज कोही अपरिचित व्यक्तिलाई छिट्टो आफ्ना गोप्य रहस्यहरू नखोल्नु नै जाति हुनेछ, किनभने सहयोग गर्छु भनेर आशा देखाउनेहरूसँग हात मिलाउन अगाडि तपाईले धेरै सोच विचार गर्नुपर्ने समय रहनेछ भने आजको दिनमा तपाई कुनै पनि वाद विवादका कुराहरूबाट टाढा रहने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ। कुनै यात्राको अवसर चाहिँ जुट्न सक्छ, तर झट्ट तपाई यात्रामा निस्किहाल्नु तपाईका लागि फाइदाजनक पनि नबन्दिन सक्छ। आजको दिनमा विशेष प्रेम सम्बन्धमा एकअर्कालाई राम्ररी बुझ्ने कोसिस गर्नुहोला। आज पारिवारिक जीवनमा केही दूरी त बढ्न सक्छ, तर परिवारको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु नै तपाईका लागि आज लाभदायक बन्न सक्नेछ। आज विद्यार्थी वर्गहरूका लागि पढाइको पक्ष मध्यम रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा सामान्य चोटपटकको भए पनि रहन सक्छ। तपाईले कुनै पनि यात्रा गर्दै हुनुहुन्छ वा कुनै हात हतियारको उपयोग गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्नुपर्नेछ। आजको दिन तपाईका लागि मध्यम छ। आजका लागि शुभ अङ्क 3 अङ्क रहेको छ। शुभ रङ सुनौलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिन्छ। आजको दिन तपाईको सरल रूपमा दिनलाई व्यतीत गर्न सक्ने समय रहनेछ भने आफ्ना इष्ट मित्र साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने दिन रहनेछ। तर सामान्य खर्च पो बढिदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ तपाईँले थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला, नत्र तपाईँको आज भाग्य र परिस्थिति कर्मले सबैले साथ दिन सक्ने समय बन्नेछ। आज केही चिताएका तपाईँका अपुरा काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। आफ्नो परिवारभित्र रहेको कुनै पनि समस्यालाई समाधान गर्दै बढ्न सक्ने र केही नयाँ लगानीका लागि तपाईँ उत्साहित भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आज आर्थिक आय आर्जनका साथ केही खर्चको बाटो पनि तयार हुन सक्ने दिन रहेको हुँदाखेरि तपाईँले थोरै सतर्क रहेर बढ्नुपर्ने समय पनि रहनेछ। आजको दिन तपाईका अधुरा अपुरा रहेका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने, आय आम्दानीका लागि नयाँ स्रोतहरू परिकल्पना गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कृषि पशुधन आदिको क्षेत्रबाट पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। आफूभन्दा अग्रज व्यक्तित्वहरूबाट सरसल्लाह सुझाव प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। कतै रोकिएको धनहरू तपाईले प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ भने आज आफूभित्र के कस्तो कमजोरी छ त्यो कमजोरीलाई पहिचान गर्दै सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज व्यक्तित्वलाई निखार ल्याउन सक्ने दिन पनि रहनेछ भने धर्म कर्मतिर आस्था राखेर बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि अझ मद्दत पुग्नेछ। व्यवसायी वर्गहरूका लागि आज व्यावसायिक पक्ष पनि सकारात्मक रहनेछ। कारोबारका कुराहरूलाई केही रूपमा मिलाएर अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज केही किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल पनि गर्न सक्नुहुनेछ। आज परिवारबीच अग्रज व्यक्तित्वहरूसँग निकटपन बढ्न सक्ने दिन रहनेछ भने आज पारिवारिक साथ सहयोग खुसी प्राप्त गर्न सक्ने दिन हो। प्रेम सम्बन्धमा पनि एकअर्काबीच आत्मीयतापन बढ्नेछ। भावनात्मक कुराहरू सेयर गरेर बढ्न सक्ने, खुसी लिन र दिन सक्ने दिन पनि बन्नेछ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययन पक्षमा जागरुकपन बढ्न सक्ने दिन हो भने आज तपाईको स्वास्थ्य खानपिनका कुराहरूले गर्दाखेरि स्वास्थ्य पक्ष पनि सकारात्मक नै बन्नेछ। अब यसरी हेर्दाखेरि तपाईका लागि दिन राम्रो नै देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन
लियो, लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा कर्म क्षेत्रमा आज तपाईले केही प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन रहनेछ। छोटो समयमा तपाईले केही पुरुषार्थी कामहरू बनाउन सक्ने दिन हो। आज इष्टमित्र छरछिमेकमा केही सहयोगी भावनाका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ अथवा तपाईको आफ्नो लक्ष्यलाई पहिचान गर्दै आफ्नो लक्ष्यतिर तपाई उन्मुख हुन सक्ने दिन रहनेछ। चन्द्रमाको गोचर प्रभाव सकारात्मक हुँदाखेरि आज नयाँ नयाँ परियोजनाहरू पनि बन्न सक्ने दिन रहनेछ। तपाई आफैबाट केही प्रशंसा योग्य कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहनेछ। आजको दिन तपाईको जिम्मेवारीहरूलाई वहन गर्दै बढ्न सक्ने दिन हो। आज प्रयास गर्दा अवसरहरूलाई हात पार्न सकिन्छ वा अवसरहरूको सूचना तपाईले प्राप्त गर्न सक्नुहुनेछ। कतै दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने वा योजना पनि बनाउन सक्ने दिन रहनेछ भने आज आफ्नो मात्र नभएर आज सामाजिक कल्याणका लागि, लोक कल्याणका लागि तपाईबाट केही राम्रा कामहरू पनि सम्पादन हुन सक्नेछन्। आजको दिनमा काम कार्य, व्यावसायिक, आर्थिक पक्षको वातावरण सहज रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने केही आँटेका काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूबाट पनि राम्रो साथ सहयोग प्रेरणा प्राप्त गर्न सक्ने, आफै उत्साहित भएर बढ्न सक्ने दिन पनि रहनेछ। तपाईका कतिपय अधुरा रहेका कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने र आफ्नो काम कार्यदेखि बाहेक आफ्नो घरभित्रको कुनै पनि समस्याहरूलाई पनि तपाईले समाधान गर्न सक्नुहुनेछ। किनभने आज परिवारबीच निकटपन बढ्न सक्ने, एकअर्काबीच छलफल गरेर बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा कतै मनोरञ्जनात्मक क्षेत्रमा पनि सरिक हुन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट तपाईले फाइदा उठाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धको पक्षमा निकटपन बढ्नेछ र आफ्नो प्रेम सम्बन्धमा खुसी प्राप्त गर्नका लागि समय खर्चिएर बढ्ने कोसिस चाहिँ तपाई आफैले गर्ने कोसिस गर्नुहोला। आज जोस जागर लगाव बढ्न सक्ने दिन हो। पढाइको पक्षमा पनि सकारात्मक नै रहनेछ भने स्वास्थ्यमा त्यस्तो ठूलो नकारात्मक असर चाहिँ देखिएको छैन। समग्रमा अब यसरी हेर्दै गर्दा दिन राम्रो छ। आफूले पनि राम्रा योजना बनाएर लगनशील भएर बढ्नुहुन्छ भने दिनलाई तपाईले सरल रूपमा व्यतीत गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिनमा तपाईले जति पनि काम कार्यहरू आँट्नु भएको छ, केही काम कार्यहरूलाई चाहिँ तपाईले पूरा गर्न सक्नुहुनेछ र कतिपय काम कार्यहरू चाहिँ पेन्डिङ नै रहन सक्छन्। आजको दिन कृष्ण पक्षको चन्द्रमा हो। तपाईले चिताए अनुसारका सबै काम कार्यहरू चाहिँ पूरा नहोलान्। आज आफ्नो काम कार्यको क्षेत्रमा अब्जस नै खेप्नु पर्ने अवस्था पनि नआउला। आज तपाईले थोरै छिटो रूपमा आफ्नो काम कार्यहरूलाई चाहिँ पूरा गर्ने कोसिस गर्नु राम्रो हुनेछ। आफ्नो कार्यक्षेत्रमा धेरै बल भन्दा पनि सबैको साथ सहयोगले बुद्धिको सही सदुपयोग गर्दै सृजनात्मक रूपमा तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ र आज दीर्घकालीन फाइदाका लागि केही नयाँ अवसरहरूको पनि खोजी गर्ने अवसरको पछि चासो दिएर बढ्ने कोसिस चाहिँ तपाई आफूले गर्नुपर्नेछ। आज केही राम्रा विश्वासयोग्य अग्रज व्यक्तित्वहरूको सरसल्लाह सुझाव गाइडेन्स तपाईका लागि उपयोगी बन्न सक्ने दिन रहनेछ र कुरा काट्नेहरू पनि नजिकिन सक्छन्। तिनीहरूको व्यवस्था गरेर आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्ने कोसिस तपाई आफूले गर्नुपर्नेछ। कतै सेवामूलक काम कार्यको क्षेत्रले तपाईको मनलाई आनन्दित पनि गराउन सक्छ। थोरै मेडिटेसनका साथ अगाडि बढ्नुहुन्छ भने तपाईको दिनचर्यालाई सहज रूपमा व्यतीत गर्नका लागि राम्रो हुनेछ। चन्द्रमा भाग्य भावमा हो, तर कृष्ण पक्षको चन्द्रमा रहेकाले तपाई आफैले थोरै कोसिस चाहिँ गर्दै बढ्नुपर्ने समय रहनेछ भने आजको दिन तपाई व्यवसायी वर्ग हुनुहुन्छ भने व्यावसायिक पक्ष सामान्य रूपमा अगाडि बढ्न सक्ने दिन हो। केही ठूलो प्रतिफलका लागि केही ठूलो योजना बनाउँदै अगाडि बढ्ने कोसिस चाहिँ तपाई आफूले गर्नुपर्नेछ। पुराना घटनाहरूलाई सोचेर तपाई निराशापन नल्याउनुहोला। आफू हिम्मत साहसीपनका साथ अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै बरु राम्रा योजना छन् भने थोरै गोप्य राखेर बढ्ने कोसिस पनि गर्नुहोला। आज परिवारबीच छलफल गरेर अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ। गृहिणी वर्गहरूका लागि चाहिँ सामान्य घरायसी काम कार्यको क्षेत्रमा खटिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन्। आज परिवारको भावना समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईको प्रेमीको साथ सहयोगले गर्दाखेरि दिन केही रमाइलो बन्न सक्ने, थकान तनावहरू पनि कम गर्न सक्ने समय रहनेछ। विद्यार्थी वर्गहरूका लागि आजको दिनमा केही नयाँ कुरा सिक्ने चाहना गर्दै बढ्नुपर्ने।
पर्ने दिन रहनेछ भने तपाईको स्वास्थ्य पक्ष सामान्य रूपमा सकारात्मक बन्दै जान सक्ने दिन हो। समग्रमा यसरी हेर्दा दिन मध्यम फलदायी देखिन्छ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज तपाईँले चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्नका लागि केही गाह्रो परिस्थिति बनिदिन सक्ने दिन रहनेछ। आज केही आफ्नो काम कार्यहरूलाई पूरा गर्ने चक्करमा केही दौडधुप व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा अरूलाई छिट्टो विश्वास चाहिँ नगर्नुहोला। आफ्नो मानसिक शान्ति मिल्ने क्षेत्रमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव चाहिँ नलिनुहोला। आजको दिन सहकर्मी र सहयोगीहरूबाट चिताए अनुसार पूर्ण रूपमा साथ सहयोग पनि नमिल्न सक्छ। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँले डटेर सामना गर्दै बढ्नुपर्ने समय रहनेछ। आज आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्यमा अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने तपाईलाई साथ दिने भन्दा पनि कमी कमजोरी औल्याउनेहरू सक्रिय रहन सक्छन्। आज परिवारको समस्या भावनालाई बुझेर आफू सहयोगी भएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिनमा तपाईको काम कार्यको वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोस्। कसैले कुनै अवसर दिँदैछन् भने छिट्टो विश्वास पनि नगर्नुहोला। छिट्टो लगानी गरिहाल्नु तपाईका लागि घाटाजनक बन्दिन सक्छ। निर्णय गर्ने कुराहरूमा आफैमा दोधारपन महसुस गर्न सक्ने दिन रहनेछ। यद्यपि कुनै नयाँ क्षेत्रमा नयाँ कुराहरूमा आफैमा जिज्ञासु स्वभाव चाहिँ रहन सक्ने दिन रहनेछ। आजको दिन केही आकस्मिक लाभ पनि प्राप्त हुन सक्ने दिन हो। आकस्मिक खर्चको योग पनि बनाइरहेको अवस्था चाहिँ देखिएको छ। खर्च लेनदेनका कुराहरूमा चाहिँ तपाईँले थोरै सावधानी रहेर बढ्ने कोसिस गर्दा नै तपाईँका लागि राम्रो हुनेछ। आजको दिनमा पारिवारिक समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नु नै तपाईँका लागि फाइदाजनक बन्नेछ। आजको दिन वातावरणलाई सकारात्मक बनाउनुहोस्। आफूभित्र रहेको रिस आवेगहरूलाई कन्ट्रोल गरेर बढ्ने, बोली र व्यवहारमा सकारात्मकपन ल्याउने कोसिस गर्नु राम्रो हुनेछ भने आजको दिन तपाईँका लागि त्यति राम्रो चाहिँ छैन। अब मैले यसो भन्दै गर्दाखेरि सम्पूर्ण दिन खराब नै बन्छ भन्ने चाहिँ छैन। आज किनमेल जस्ता गतिविधिका कुराहरूमा पनि तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज आफ्नो अध्ययनको क्षेत्रमा पर्याप्त समय दिन नसकेला। आज प्रेमीको भावनालाई बुझेर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने परीक्षा प्रतियोगिताका लागि धेरै हतार पनि नगर्नु जाति हुनेछ। आज अस्वस्थता तपाईले महसुस गर्न सक्ने, शारीरिक स्वास्थ्यमा कमी आउन सक्ने दिन रहनेछ। स्वस्थ खानपिनका कुराहरूमा पनि ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। आज भोग विलासका कुराहरूमा मन रमाउन सक्ने दिन रहनेछ भने दाम्पत्य सम्बन्धमा आज नजिकपन बढ्नेछ। कतै घुमघामको अवसरहरू पनि जुट्न सक्ने समय रहनेछ र आज केही मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिकपन बढाउन सक्ने दिन रहनेछ भने कतिपय काम कार्यको क्षेत्रमा तपाईँले केही आशा गरे झैँ परिणाम पनि प्राप्त गर्न सक्नुहुनेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि दैनिकी काम कार्यको क्षेत्रमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन हो। छोटो समयमा तपाईँले केही उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ। आज सामान्य काम कार्यको क्षेत्रमा भएका झमेला समस्याहरूलाई पनि तपाईँले समाधान गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ। आज आरामदायी दिन पनि बन्न सक्नेछ भने आज धन केही लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा वा आकर्षक उपहार पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो काम कार्यलाई सकेर आज अतिरिक्त गतिविधिहरूमा पनि आफूलाई सामेल गर्न सक्ने दिन रहनेछ भने आजको कार्य वातावरण सकारात्मक रूपमा व्यतीत हुनेछ। आज मोज मस्तीका कुराहरूमा पनि मन रमाउन सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक आय आम्दानी सहज रूपमा अगाडि बढ्न सक्ने, सकारात्मक बन्न सक्ने दिन रहनेछ भने आज बोली र व्यवहारले नै ग्राहक वर्गहरूको मन जित्न सक्ने समय पनि रहनेछ। मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक नै रहनेछ भने आज आफ्नो परिवारबीच घुलमिल भएर भावनात्मक कुराहरू सेयर गर्दै अगाडि बढ्न सक्ने, केही जमघट रमाइलो गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। आज सम्बन्धको पक्षमा पनि सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा रमाइलो गर्दाखेरि सामान्य खर्च पनि भइदिन सक्छ कि त्यस्ता कुराहरूमा चाहिँ कन्ट्रोल गरेर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइको पक्ष सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन हो। कला मनोरञ्जनको क्षेत्रमा सरिक हुन सक्नुहुनेछ भने आज केही राम्रो प्रतिफल प्राप्त गर्न सक्ने वा केही सकारात्मक सूचनाहरू पनि तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईँको स्वास्थ्य खानपानका कुराहरू सहज रूपमा आउने हुँदाखेरि स्वास्थ्य पक्ष पनि सकारात्मक बनिदिन सक्ने दिन रहेको छ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज दैनिकी काम कार्यको क्षेत्र सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज तपाईँको आफ्नै योजनाले गर्दाखेरि चाहिँ सामान्य व्यस्तता पनि महसुस गर्न सक्नुहुन्छ। त्यस्तो कुराहरूमा तपाईँले काम कार्यहरूलाई सही म्यानेज गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। यदि कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ सहभागिता जनाउँदै हुनुहुन्छ भने आज तपाईँले केही जित सफलता हासिल गर्न सक्ने दिन पनि बन्नेको अवस्था देखिन्छ। आज तपाईँको कुनै पनि अधुरै रहेका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन रहनेछ। कृषि पशुधन आदिको क्षेत्रमा पनि सकारात्मक लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। राजनीति जीवन सकारात्मक रूपमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने वैदेशिक क्षेत्रका कुनै यात्राका योजनामा लाग्नु भएको छ भने त्यस्ता कुराहरूमा पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। वाद विवादित कुराहरूलाई तपाईँले टुङ्ग्याएर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा आफन्तबीच सहयोगी भएर अगाडि बढ्न सक्ने, छरछिमेकमा पनि सहयोगी भएर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। आफूले बनाएका योजनाहरूलाई निरन्तरता दिने कोसिस चाहिँ तपाईँ आफूले गर्नुपर्नेछ। उपलब्धिका केही स्रोतहरू पहिचान गर्दै अगाडि बढ्न सक्ने दिन हो। आज आफैमा हिम्मत, जोस, जाँगर, पराक्रम पनि बढ्न सक्ने दिन रहनेछ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि कतै सरिक हुन सक्ने दिन रहनेछ भने ईर्ष्या गर्ने व्यक्तिहरू पछि पर्नेछन्। आज सामाजिक काम कार्यको क्षेत्रमा सक्रियतापन बढ्नेछ भने आज तपाईँ व्यवसायी वर्ग हुनुहुन्छ भने गरेको लगानीबाट उचित प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आय आम्दानीका नयाँ स्रोतहरूलाई फेला पार्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज व्यावसायिक वातावरण पनि सहज रूपमा अगाडि बढ्नेछ। थोरै रिस आवेगका कुराहरूलाई कन्ट्रोल गरेर बढ्ने कोसिस गर्नुहोला। आजको दिनमा सरल रूपमा अगाडि बढाउनका लागि आफू सहयोगी भएर बढ्नुपर्ने समय रहेको छ। तपाईको पारिवारिक सम्बन्धको पक्ष सकारात्मक नै रहन सक्ने दिन रहनेछ। आज प्रेम सम्बन्धलाई सुदृढ बनाउनका लागि आफ्नो प्रेम दाम्पत्य सम्बन्धलाई समय खर्चिएर बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूका लागि चाहिँ आज घरायसी काम कार्यको क्षेत्रमा केही व्यस्तता पनि महसुस गर्न सकिने दिन रहनेछ। सरसफाइतिर पनि तपाईको ध्यान आकर्षण हुन सक्ने दिन रहनेछ भने आज स्वास्थ्य पक्ष सामान्य रूपमा अगाडि बढ्नेछ। समग्रमा तपाईका लागि दिन राम्रो नै देखिएको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा केही रमाइलो क्षेत्रमा यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ भने आज आफैमा थोरै भए पनि आकर्षकपन बढ्न सक्ने दिन रहेको छ। आज साथ सहयोग गर्नेहरू नजिकिन सक्ने समय पनि रहेको छ भने आज प्रेम सम्बन्धको पक्षमा केही असमझदारीहरू थिए भने समझदारीका साथ अगाडि बढ्न सक्ने दिन रहेको छ। विद्या र बुद्धिको सही क्षेत्रमा सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज पारिवारिक सम्बन्धको पक्षमा एकअर्काबीच साथ सहयोगका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। अब मैले यसो भन्दै गर्दा सबै क्षेत्रमा राम्रै राम्रो छ भनेको चाहिँ होइन। आज चन्द्रमा पाँचौं भावमा गोचर गर्ने अवस्था हो। आज आफ्नो सन्तान पक्षसँग निकटपन बढाउन सक्ने, आफ्ना सन्तानसँग सुख दुःखका कुराहरू सेयर गर्न सक्ने वा केही सहयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। केही अप्ठ्यारा परिस्थितिहरू, केही सङ्घर्षका समस्याहरू आइपर्न सक्छन्, तिनीहरूलाई तपाईँले सही व्यवस्थापन गर्दै अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज समय सापेक्षी भएर आफ्नो विचारधारणाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने कोसिस गर्नु तपाईँका लागि अझ राम्रो हुनेछ भने आज तपाईँको अवसरहरूलाई तपाईँले सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोस्। कुनै सकारात्मक निर्णय गर्नु छ भने आज शुभ समयमा गर्नुहोला, अन्यथा समस्या पनि पछिका दिनमा आइपर्न सक्छन्। आज आफ्नो काम कार्यको क्षेत्रमा तपाईँ परिश्रम खर्चिनुहुन्छ भने तपाईँको परिश्रम कतै खेर नजान सक्ने समय रहेको छ। आज परिश्रम गरे अनुसार तपाईँले उपलब्धि पनि हासिल गर्न सक्ने समय रहेको छ भने आज तपाईँलाई साथ दिने र तपाईँको खुट्टा तान्नेहरू दुवै पक्ष नजिकिन सक्ने समय रहेको छ। आज त्यसैले अपरिचित व्यक्तिलाई चाहिँ छिट्टो विश्वास नगर्नु नै तपाईंका लागि राम्रो हुनेछ। आत्मविश्वास बढाउने क्षेत्रहरूमा तपाई लागि पर्नु तपाईंका लागि राम्रो हुनेछ भने आजको दिनमा व्यवसायी वर्गहरूका लागि भाग्यमा भन्दा पूर्ण आफ्नो कर्ममा विश्वास गरेर बढ्नुहोस्। आजको फाइदा मध्यम रहला, तर आजको मेहनतले पछिका दिनमा फाइदा पुर्याउन सक्छ। त्यो अनुसार तपाई अगाडि बढ्नुपर्ने समय रहेको छ भने आजको दिनमा तपाईको प्रेम सम्बन्धको पक्ष भने भावनात्मक रूपमा सुधार आउन सक्ने दिन हो। मनलाई शान्ति मिल्ने क्षेत्रमा तपाई अगाडि बढ्नु आवश्यक रहेको छ भने आज अध्ययनको क्षेत्र सकारात्मक नै रहन सक्ने दिन हो भने आज कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिकन बढ्नु। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आजको दिन तपाईंका लागि मध्यम रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिन सामाजिक काम कार्यको क्षेत्रमा वा धार्मिक कार्यहरूमा पनि केही रुचि चाहिँ बढ्न सक्ने समय रहेको छ भने परोपकारी भावनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। तर आज आफैमा केही बेसुरे व्यवहारले गर्दाखेरि काम कार्यको क्षेत्रमा सानातिना बाधा अडचन आइपर्न सक्छन् कि त्यस्ता कुराहरूमा तपाईँले थोरै धैर्यताका साथ बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको दैनिकी काम कार्यको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ, तर हडबडीले चाहिँ काम बिग्रिनेछ। त्यसैले धैर्यताका साथ बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज मनलाई नियन्त्रण गरेर बढ्नुपर्ने समय रहेको छ। कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहनेछ। पारिवारिक आवश्यकताहरूलाई पूरा गर्नतिर तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ। परिवारको समस्याहरूलाई बुझेर बढ्ने कोसिस गर्नुहोला। व्यक्तिगत जीवनमा रहेका कुनै पनि समस्याहरूलाई समाधान गर्दा तपाईँले खुसी प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। परिवारको अग्रज व्यक्तित्वहरूको कुराहरू तपाईँका लागि उपयोगी बनिदिन सक्ने दिन हो। आजको दिनमा तपाईँको काम कार्य, व्यावसायिक पक्ष र पारिवारिक पक्षको वातावरणलाई चाहिँ तपाईँ आफैले राम्रो बनाउने कोसिस गर्नुहोस्। समस्याको डटेर सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहेको छ। आजको दिन उपलब्धि सामान्य मिल्ला, तर आजको मेहनत सोचले नै दीर्घकालीन फाइदा उठ्न सक्ने दिन चाहिँ रहनेछ। आजको दिन साथीभाइहरूसँग अनुकूल व्यवहार बनाउँदै अगाडि बढ्ने कोसिस गर्नुहोस्। दिन त केही नराम्रो छ, तर तपाईँ राम्रो बनाउने कोसिस गर्नुहुन्छ भने तपाईँको दिन राम्रो बन्नेछ। आज कारोबारका कुराहरूमा चाहिँ थोरै धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोस्। तपाईँले विश्वास गरेकाहरूले कतै झुक्क्याउन पनि सक्छन्। आज गलत निर्णय पनि भइदिन सक्छ। त्यस्ता कुराहरूमा ध्यान दिनुपर्ने छ भने आजको दिनमा विशेष प्रेम सम्बन्धको साथ सहयोग तपाईँले प्राप्त गर्न सक्ने, प्रेममा केही मन चाहिँ रमाउन सक्ने दिन चाहिँ रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि पढाइ पक्ष सामान्य प्रतिफल मिल्न सक्ने दिन हो। आज पढाइमा पूर्ण रूपमा ध्यान चाहिँ नजान सक्छ। स्वास्थ्यमा चाहिँ तपाईँले स्वास्थ्य खानपिनका कुराहरूमा ध्यान दिनुपर्नेछ। योगा मेडिटेसन गरेर बढ्नुहुन्छ भने स्वास्थ्य पक्षमा सकारात्मक प्रभाव ल्याउन सकिन्छ। समग्रमा तपाईँका लागि दिन मध्यम रहेको छ, त्यसैले तपाईँले धैर्यताका साथ अगाडि बढ्नुपर्ने समय छ। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव हेर्दै गर्दा आज आफन्तजन परिवारसँग केही समय व्यतीत गर्न सक्ने वा भेटघाटको अवसर तपाईँले भलाकुसारी गर्ने अवसर प्राप्त गर्न सक्ने दिन रहनेछ। आज जति पनि तपाईँले आँटेका केही काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने र खुसीको अनुभव गर्न सक्ने दिन रहनेछ। दैनिकी काम कार्यको क्षेत्रमा तपाईँले सफलता प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। केही विशेष फाइदा उठाउन सक्ने दिन हो। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको भाग्यले भन्दा तपाईँको आफ्नो मेहनत कर्मले तपाईँको दैनिकी जीवनमा परिवर्तन ल्याउनतिर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। केही नयाँ सोच शैलीका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने आजको दिनमा केही घरायसी अधुरा काम कार्यहरूलाई पूरा गर्न सक्नुहुनेछ। तपाईँका सहयोगी इष्टमित्र छरछिमेकहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्ने दिन बन्नेछ भने आज कतै छोटो यात्रामा तपाईँ निस्किन सक्ने दिन पनि बन्नेछ। काम कार्यको प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। केही तपाईँका आर्थिक कारोबारका कुराहरूलाई पनि मिलाएर अगाडि बढ्न सक्नुहुनेछ भने आजको दिनमा आफैमा आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। म जे पनि गर्न सक्छु भन्ने भावना चाहिँ आउन सक्छ। आजको दिन विशेष साथीभाइको साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। पुरुषार्थीपन बढ्नेछ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक क्षेत्रबाट पनि राम्रो लाभ प्राप्त गर्न सक्ने दिन रहनेछ। गरेको लगानीबाट दीर्घकालीन फाइदा पनि उठाउन सक्नुहुनेछ। आज व्यावसायिक यात्रा पनि हुन सक्ने दिन रहनेछ। केही राम्रा व्यक्तिहरूसँग नजिक हुने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ।
आज केही कुरा नयाँ कुरा सिक्ने अवसर पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज काम कार्य व्यावसायिक आर्थिक पक्षका कुराहरूलाई तपाईले मिलाएर बढ्न सक्ने, आर्थिक कारोबारका कुराहरूलाई पनि तपाईले मिलाएर अगाडि बढ्न सक्ने, केही खुसी अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। आज दाजुभाइ बीचको सम्बन्ध सुदृढ बन्न सक्ने दिन हो भने आज इष्टमित्रमा सहयोगी भावना बढ्नेछ। प्रेमीको साथ सहयोगले दिन तपाईको रमाइलो बनिदिन सक्ने दिन बन्नेछ। विद्यार्थी वर्गहरूका लागि अध्ययनप्रति लगाव बढ्नेछ। बौद्धिक विकासका कार्यहरूमा तपाईँ लागि पर्न सक्नुहुनेछ भने स्वास्थ्यमा जोस जाँगर कायम रहनेछ। अब यसरी हेर्दाखेरि आजको दिन धेरै भाग्य भन्दा पनि कर्मले साथ दिन सक्ने र प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।